नमस्ते सबैजनालाई, अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड छु। अनि सुरुमै जय नेपाल सबैजनालाई। आज चाहिँ हाम्रो भोटिङ डे फागुन 21 र हाम्रो स्कुलमा पनि सुरु भइसकेको छ यहाँ। अनि जे होस् बिहानैबाट सुरु भएको थियो, फ्रेसेस भएर नुहाएर अनि त्यसपछि तल झरेको। अनि यो स्थानीय चुनावमा जस्तो धेरै मान्छेहरू, दाईहरू, दिदीहरू सबैजना चाहिँ हुनुभएको रहेछ, तर हल्का फुल्का भयो नि मान्छेहरू चाहिँ हुनुभएको थियो। अनि स्टिल चल्दैछ अहिले, अब बेलुकाको कति 4 बजीसम्म हुन्छ होला मेबी। सो त्यही नै हो, मैले पनि भोट चाहिँ गरेँ, मेरो आफ्नै त थिएन, तर मम्मीको र हजुरआमाको चाहिँ गएँ। हजुरआमाले त यसै सक्दैन थियो कि, अनि मम्मीको पनि सक्दैन भनेर यसो गएको नेपोटिजम। अनि यहाँ छ ठ्याक्क ठ्याक्क चल गरिस् खोइ त नि, यसको चाहिँ अलिक मेरो नि नागरिकता त छ, भोटिङ कार्ड छैन नि त। अनि यस्तो छ हाम्रो माहौल अहिलेको ठाँटीको चाहिँ, देखाउँछु म, यहाँ लाइन देख्न सक्नुहुन्छ। भोट केमा भाइ? एउटा भन्न छिटो पार्टी।
तारा।
ठिक छ, ठिक छ, ल ल यस्तो छ है लाइन यहाँ। अहिले त मान्छे छैन, पहिला यो पुरै भरिन्थ्यो। यता दाईहरू हुनुभयो, अनि त्यहाँ चाहिँ हाम्रो भइरह मतदानहरू। ठ्याक्कलाई त दुइटामै हालेर आएको मैले चाहिँ पछाडिको। ल स्याट छ। भित्र चाहिँ मोबाइल सोबाइल घडीसडी केही लाउन पाइँदैन रहेछ, त्यही भएर चाहिँ केही पनि लैन मैले। ल त्यही हो, अब मान्छेहरू आउनु जाने गरिरहनु भएको ट्याक्क लाएर। अन्त भित्र गर्न पाउँदैन थियो, नत्र राम्रोसित देखाउने थिएँ। हेर्दै जाऊँ अब के कस्तो हुन्छ, त्यस्तो झगडासगडा त खासै छैन। ल चुनावी माहौल चाहिँ चलिरहेको छ स्टिल पनि।
तैँले त भ्लग हालिदिनु पऱ्यो होइन।
भाइ भोट केमा? भ्लग बनाइसकेँ त मैले रात चाहिँ। भोट केमा?
भाइ त त्यहाँ 25,000 फाइन निकाल्नु पर्यो, 25,000 फाइन निकाल्नु पर्यो।
घन्टीमा हामी सबै घन्टी हो पारा।
हेर भाइ
र बिस्तारै बिस्तारै मान्छेहरू पनि आउँदैछन्। अब उता भइरह भित्र मतदान सतदान। अब हेरौँ रिजल्ट के कस्तो हुन्छ, कसले जित्छ, हाम्रो फ्युचर बेटर टुमोरो कस्तो हुन्छ हेर्दै जाऊँ अब होइन। अब त्यसो त
यो भ्लग चाहिँ 2 घन्टाको चाहिँ गाइजहरू।
है। ल बाबु भोट केमा? केमा?
घन्टीमा।
के रे? ओए त सत्ता परिवर्तन गर्छस्? म चक्लेट हानिदिन्छु नि। केमा? घन्टीमा भन, म चक्लेट हानिदिन्छु। केमा? तारा हो तिमी?
यस ब्रदर।
घन्टी मुर्दाबाद, जिन्दाबाद।
के भन्छ जेम्स?
जेम्स जिन्दाबाद।
ल केमा रे फेरि?
जेम्स तारामा।
हो ल ठिक छ, हाल्नुभयो? ल ठिक छ। को को हालिस्? ओइ मान्छे आउँदैछ। के भन्छ गधौ?
सर्पतिर भाषा बोल्छ।
नानी भोट हाल्यौ? उता हेर त, उता हेलो गरिदेऊ नि त नि, हेलो गर नि त।
फोटो त खिचेको छैन नि, त्यसै नि भिडियो पो गर।
John Chamling Rai in the house.
भन्न सकिन।
यता चाहिँ आमा, यता हिरो बाबु, डेन्जर सखा त। र हाम्रो चौताराको माहौल चाहिँ यस्तो छ होइन, चुनावी माहौल।
पहिला आफ्नो अनुहार देखाउने हो कि त्यहाँ
ल उता पनि धेरै धेरै मान्छेहरू हुनुहुन्छ होइन। अब
प्रदीप दादा भनेर यसो।
हाम्रो पालिकाको अध्यक्षज्यू पनि आउनु भइसकेको छ, लोकप्रसाद बन्जारा। अहिले त लगभग सबै सकिसक्यो। आ गर्न त नि। ल यहाँ भइरह बिस्तारै बिस्तारै भित्र चलिरह। यहाँ छ ल हेरौँ अब रिजल्ट भोलि पर्सि।
140।
हो टिप्न लागेको मैले। 100 कति रे? 168 पुरुष, 173।
एक एक चप लिइदियो। भिडियो रोकिसक्यो।
आएर खानु पऱ्यो नि, आएर के भनेर आइपुग्यो फाँसी हो चुनावको है।
जेन्जीहरू।
होइन, अघि फेरि एक घन्टापछि सोधिरहेछन् क्या साथीहरू जिल्लामा सञ्चार माध्यमकै हाम्रा काङ्ग्रेसका एमालेकै पत्रकार साथीहरू हुनुहुन्छ होइन है।
होइन, गाउँपालिका अध्यक्षले बाहिरबाट अपडेट लिन आउने, अर्कोले नहुने हुन्छ र
होइन होइन, केही फरक पर्दैन, मलाई वहाँबाट भन्दै नि हुन्छ, भन्दै पनि हुन्छ वहाँबाट। हो मिल्छ क्या सर, प्रकाश सपुतले त्यहाँभित्र गएर भोट हालेको फोटो खिच्नै मिल्छ। मैले एउटा पब्लिक मागेको छु, सूचना मागेको छु। हस् हो, त्यो भन्नु नि सर। हस् हस्, thank you. हो हो हो, फाइट हुने नि कुरा नै हो विचार।
ए ल्याउनु भाइ, म लिन्छु।
हजुर हजुर, खेला मैले कसैलाई राम्रो भन्दा के कुरा खेर जान्छ र? बरु नराम्रो भन्दा चाहिँ कमजोर भइन्छ, नराम्रो भन्दा त के कहाँ हजुर भन्दा खेर जान्छ त? होइन होइन भन्नु हो त, के भयो त भने त के फरक पर्छ? नमस्कार गर्नु नराम्रो हो र? आत्मसम्मानसहित नमस्कार गर्नु नराम्रो हो र? हजुर जनतालाई भयो। हजुर खोइ अब माओवादी भनेर तर्सिया हो कि धारा भएर तर्सिया हो कि? अलिक डर त त्यहाँ पो हो त। हो त, हो त, मैले आदर गरेँ, सकियो त। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले जिम्मा लिन्छ यो विषयमा, तलमाथि के भयो भने हेर्नुहोस्, त्यहाँ चाहिँ समस्या तपाईँलाई भन्दा नि, यहाँको प्रतिनिधिलाई भन्दा नि त्यहाँका बसेका त्यहाँ प्रतिनिधिहरूलाई समस्या भयो, थाहा आउनु भएछ, तर हामी जिम्मा लिन्छौँ भनेको छौँ क्या, हाम्रो रबरमा हामीले जिम्मा लिन्छौँ भनेको
आजको लास्ट क्यान्डिडेट विजयको हजुरआमा र विजय, त्यसपछि सकियो।
युवा जति विदेश जाने यहाँ केही नपाउनु।
ल अहिले चाहिँ हाम्रो पुरै सकिसक्यो। अनि यहाँ चाहिँ हल्का सानो एक्सिडेन्ट पनि भएछ। मलाई चाहिँ यस्तो हान्नु मन लाग्दैन क्या, डर लाग्छ। ल हामी तलतिर जान्छौँ। ल अहिले चाहिँ हामी यस्तो अब चलपल दिन निस्किसकेका छौँ। अगाडि मनोज दाई हुनुहुन्छ। अरे हातमा भइसक्यो। अनि अब ल ल हानिदिउँ न, केही फरक पर्दैन। ल अहिले चाहिँ हामी झ्याटेमा आएको थियौँ। अनि दाईहरूसँग एकछिन हल्का रमाइलो गरियो, दाजुभाइहरू मिलेर कहिले हो कहिले हो आज त हो नि दिन। अनि हाम्रो भर्खर मतपेटिकाको गाडी चाहिँ भर्खरै आउँदैछ पुरै एरियाको, यता बोर्लाङ, माधवटार अनि हाम्रो असराङ सबैतिरको। अब सायद रिजल्ट चाहिँ कहिले आउँछ केही थाहा भएन। मैले चाहिँ दुईवटा हालेको थिएँ। यस्तो गाडी चाहिँ यो है। ल यहाँ छ है पुलिस सुलिस आर्मी हुनुहुन्छ यहाँ चाहिँ। ल है, ए गाडी त कतिवटा कतिवटा आयो कतिवटा। म चाहिँ फ्रुटी खाइरहेको छु होइन। ल अब के हुन्छ हाम्रो भोलि कि पर्सिसम्म थाहा हुन्छ। अब फर बेटर टुमरो हाम्रो देश के कस्तो बन्छ भनेर बिस्तारै थाहा हुन्छ। अनि अगाडि हाम्रो प्रदीप दाई हुनुहुन्छ। दाई हेलो भनिदिनु भ्लगमा। ल है प्रदीप दाई हल्का अब मास्क लगाएर हिँड्नु भयो। ल त्यही हो, अब एकछिनमा दाईहरूले हामीलाई फेरि लिन आउनुहुन्छ। हामी चाहिँ अहिले हिँड्दैछौँ। अनि अब दाजुभाइ यसो गफगाफ गर्छौँ, अनि त्यसपछि दाईहरू लिन पनि आउनुहुन्छ। अनि अब फेरि तल गएर पनि छुट्टै रमाइलो गर्नुपर्ने हुन्छ। त्यही नै हो, चुनाव एकदम डेन्जर लागिरहेको हामीलाई चाहिँ। अब बिहानदेखि भनौँ न स्कुलमै ओह्रो दोहोरो ओह्रो दोहोरो दाईहरूसँग हल्कै केही एक्सपिरियन्स पनि हुन्छ नि त, हो त्यही भएर पनि हो। होइन होइन नजाउँ कि, होइन होइन आइहाल्छ दाईहरू। त्यहाँ हामी चाहिँ गाडी बाइक नभएर दाई जान जान।
यो खै लाखौँ जस्तो कति झुकाउँछ यसले, यो सबैभन्दा धेरै फोर्स गर्ने इन्डियाको उमा यही हो।
हो
राम्रै खेल्न थाल्यो पनि शिवम दुबईले।
हानेछ कान्यो। ओहो
2 रन आयो।
दुई रन त इजी आयो।
दुई आएन आएन।
2,000 years later.
Good morning fam, this is the next day. अनि बिहानको सुरुवात मेरो चियाबाट र रोटीबाट भइसकेको छ। अनि हिजो चाहिँ भोटको दिन थियो त, बिस्तारै बिस्तारै फेसबुकमा अपडेटहरू आउँदैछ, क्रेज एकदम डेन्जरै छ। अनि हिजो चाहिँ दुईवटा एक्सिडेन्ट भयो हाम्रो गाउँमा, एउटा यहाँ भएको थियो बोर्लाङको दाइको र अनि एउटा केटीले चलाएको थियो स्कुटी, त्यो एक्सिडेन्ट भयो। त्यसपछि फेरि हेलपोस्टनिर पनि हाम्रै ग्याङको एउटा भयो। अनि त्यसपछि हामी लास्टमा दाइहरूसँग एकछिन रमाइलो गऱ्यौँ। अनि बेलुका कति 12-1 बजीतिर आएर चाहिँ सुतेको थियो होला। अनि त्यो मतपत्र लाने हुन्छ नि त भोटहरू हालेको हो, त्यो पनि हल्का ढिलो नै लगाएको थियो। अब के कस्तो हुँदै जान्छ आज भोलिसम्म चाहिँ फाइनल रिजल्ट आउँछ। जे होस् हिजोकै दिनमा मात्रै, अब हिजोकै दिनले बताउँछ फ्युचर के हुन्छ नेपालको। सो त्यही नै हो, हेर्दै जाऊँ अब हाम्रो prime minister, new prime minister को बन्दै हुनुहुन्छ र देश कस्तो बन्छ। जे होस् दुःख पाउनु भएन त्यति नै हो, तर अब बिस्तारै हुने चिज भइ नै हाल्छ। ल त्यही नै हो, जे होस् हाम्रोमा चाहिँ एकदम शान्तिपूर्ण ढङ्गले नै भएको थियो, रमाइलो भयो। मैले पनि हालेँ, स्टिल यहाँ छ दुईवटा, मम्मीको र आबैको। अनि त्यही होला, आजको भ्लग चाहिँ यति नै हुन्छ। अब अर्को भ्लगमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबजना राम्रोसँग बस्नु होला। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु। सो त्यही नै हो, see you gang on the next vlog. हस् त, जय नेपाल।